कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, आज इन्द्र जात्रा पर्व राजधानी सहित केही स्थानहरूमा यो निकै धुमधामका साथ मनाइन्छ। निकै पहिलेदेखि नै ऐतिहासिक कालदेखि यो मनाइँदै आइएको छ। आजको यो श्रृङ्खलामा हामी यसको सांस्कृतिक पक्ष, धार्मिक पक्ष लगायत अन्य विविध पक्षहरू र यसको अर्थ र अहिलेसम्म निरन्तरता यो जसरी पाइरहेको छ यसको समग्र महत्त्वका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। र यसको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ संस्कृतिविद प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
हजुर, अब इन्द्र जात्रा आज, यसको शुभकामना पनि छ यहाँलाई।
हजुर धन्यवाद। मेरो तर्फबाट पनि यो एभेन्यू च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूमा सुख, स्वास्थ्य, समृद्धि, शान्ति, स्थिरताको सहकालको कामना गर्दछु। नेपाल एउटा समृद्ध आत्मनिर्भर देशको रूपमा जुन हाम्रो अतीतमा थियो त्योभन्दा पनि अझ समृद्ध भएर जान सकुन्, मेरो यही कामना छ।
इन्द्र जात्रा कसरी सुरु भयो? खास यसको त्यो उत्पत्ति भनौँ अथवा यसको सुरुवात भनौँ, त्यो के कारणले कसरी सुरु भएको हो?
मलाई लाग्छ इन्द्र जात्राको मूल चरित्र यसको लिङ्गमा छ भन्ने देखिन्छ। इन्द्र ध्वजोत्थान र त्यसपछि यसको पतन इन्द्र जात्राको मूल सांस्कृतिक धार्मिक चरित्र हो र यसको मूललाई हामीले खोज्दै जाने हो वा यसको प्राचीनतालाई खोज्दै जाने हो भने आजभन्दा 5000 वर्ष अघि सिन्धु घाटी सभ्यतामा पुग्नुपर्ने हुन्छ।
ए।
लिङ्ग पूजन संस्कृति त्यस बखत नै वर्तमान थियो र त्यहाँ पाइएका लिङ्गहरूबाट र शिव पशुपतिको मुद्राबाट, शिव पशुपतिको शिलछापबाट पनि यो कुरा स्पष्ट हुन्छ। र त्यसपछि वैदिक कालका एक प्रसिद्ध देवता इन्द्र हुन् र उनलाई पुरन्दर पनि भनिएको छ, पुरहरूको नाश गर्ने। सिन्धु घाटी सभ्यता यस्तै एक एउटा नगर सभ्यता थियो र किंवदन्ती के रहेको छ भने इन्द्रले पुरहरूको नाश गरे र त्यही क्रममा सिन्धु घाटी सभ्यताको नाश आर्यहरूका नेता इन्द्रले गरेको भन्ने एक थरी मान्यता पनि चलेर आएको छ। र त्यस कुरालाई यदि हामीले विश्वास गर्ने हो भने इन्द्रले, आर्यहरूका नेता इन्द्रले जुन जुन ठाउँमा उनले विजय प्राप्त गरे र त्यहाँ पहिलेदेखि चलेर आएको संस्कृतिलाई पनि उनले आत्मसात गरेर अघि बढाए र त्यसै क्रममा यो जात्रा चलेर आएको विदित हुन्छ। र नेपाल एउटा यस्तो देश हो जहाँ किंवदन्तीहरूले प्रश्रय पाएको हुन्छ। मानौँ किंवदन्तीहरू रिमोट कन्ट्रोल हुन् र यहाँ चल्ने जात्रा चाडपर्वहरू त्यसका भौतिक पक्षहरू हुन्। र यस सन्दर्भमा विचार गर्ने हो भने इन्द्र जात्रामा जोडिएका कतिपय कथाहरू, उपकथाहरू छन्, त्यसले यो जात्राका मूल देवता इन्द्र हुन् र यो जात्रा किन चल्यो भन्ने कुरालाई कोट्याउने हो भने पुरातात्विक र अन्य ऐतिहासिक प्रमाणहरूलाई भन्दा पनि किंवदन्तीहरू पहिलेदेखि चलेर आएका लोक मान्यताहरू, जनधारणाहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। र सामान्य छोटो रूपमा भन्ने हो भने इन्द्रका आमा वसुन्धरा उनी व्रत गर्ने पक्षमा थिइन्। व्रत गर्न लाग्दाखेरि पारिजातको फुल लिन इन्द्रलाई पठाए। पारिजातको फुल यही समयमा मात्र फुल्दो रहेछ, वर्षायाम सकिसकेपछि शरद ऋतुमा, यही महिनामा, भाद्र महिनामा। र त्यो स्वर्गमा नन्दनवन, स्वर्गमा पनि नपाइने र पृथ्वीमा मात्र पाइने हुनाले पृथ्वीमा लिन पठाउँदाखेरि यहाँको राजा जनताहरूसित अनुमति नलिकन इन्द्रले त्यो पारिजातको फुल र अरू एउटा अमिलो खालको फल हुन्छ कि लिएर जान खोज्दा यहाँका जनताहरूले उनलाई पाता कसेर राखे र पछि उनी स्वर्गका राजा इन्द्र भन्ने कुरा थाहा पाएपछि यहाँका मानिसहरू पनि उनीसँगै माथि स्वर्गमा जान खोज्दाखेरि कतिपय त खसेर तल झरे। र त्यही सन्दर्भमा हरेक वर्ष इन्द्र जात्रा मनाउने प्रचलन चलेर आएको हो।
भन्ने एउटा मान्यता छ र त्यही मान्यता अनुरूप यो जात्रा अहिले पनि वर्तमान छ। मैले यो कुरा संक्षेपमा भने।
यसले त एउटा सन्देश पनि रहेछ नि त यहाँ, होइन? जस्तो इन्द्रले यहाँ आएर अब भगवान होइन सबैले मानेका ले आएर पनि नसोधिकन, अनुमति नलिकन केही लान चाहिँ नपाइने रहेछ भन्ने त एउटा यहाँ सन्देश छ, होइन?
हजुर हजुर हजुर, एकदम ठुलो सन्देश छ। हेर्दा सानो तर ठुलो कुरा। जस्तो मुला चोर पनि चोर हो, घोडा चोर पनि चोर हो, इन्द्रले पनि चोरिहाले। त्यसकारण अब उनलाई पनि त अब दोबाटो चौबाटोमा यहाँका राजाले घुमाउनु त पर्यो नै, यो चोर हो भनेर। त्यसकारण भाद्र शुक्ल द्वादशीको दिनमा अस्ति इन्द्रध्वजोत्थान भएको दिनमा र त्यो दिनमा उपत्यकाको यी मुख्य सहरहरूमा ठाउँ ठाउँमा यो इन्द्रध्वज लिङ्ग उभ्याउने, जसलाई नेवारीमा यम्बादेव थनेउ भनेर भन्छन्, त्यो इन्द्रध्वज नै हो, इन्द्रको लिङ्ग नै हो। त्यो खडा गर्ने चलन छ र त्यसरी खडा गर्दाखेरि यहाँका सांस्कृतिक समूहले दुई हात पसारेको अवस्थामा त्यो लिङ्गो, इन्द्रको प्रतीक लिङ्गो बनाएर त्यसमा विभिन्न फलफुलहरू पनि झुन्ड्याएर उनका दुईवटा हातमा दायाँ बायाँ त्यो चोरेको फलको प्रतीक कि अमिलो फल पनि झुन्ड्याएर र त्यसपछि 9 फेरा 9 फनको डोरीले उनलाई घेरेर ठाउँ ठाउँमा राख्ने चलन छ। यसरी चाहिँ पाता फर्काएर राखेको प्रतीकको रूपमा त्यो रहेको छ। र यसरी इन्द्र जात्राको एउटा मूल दर्शन यही नै हो। र चोरेर त लान पाइँदैन, सोधेर लाँदाखेरि त इज्जत हुन्छ, चोरेर लाँदा इज्जत हुँदैन भन्ने सन्देश यसले दिन खोजेको छ।
हामी कहाँ धेरै यस्ता चाडपर्वहरू छन्, सांस्कृतिक पक्षहरू छन्।
हजुर हजुर
अझ उपत्यकामा त दैनिक नै यस्ता पर्वहरू पर्छन् भनिन्छ, त्यो हामी देख्छौँ पनि, होइन?
हजुर।
त्यो एउटा भिडमा भनौँ न, इन्द्र जात्राको महत्त्व अथवा यसको सांस्कृतिक पक्ष चाहिँ के हो?
इन्द्र जात्राको धार्मिक महत्त्व छ, सांस्कृतिक महत्त्व छ। यसको प्राचीन कालको शासन प्रशासनलाई हेर्ने हो भने राजनैतिक महत्त्व पनि छ। साँच्चै भन्ने हो भने अब राष्ट्रिय परिप्रेक्ष्यमा यसलाई हेर्ने हो भने यो एउटा विजयोत्सवको रूपमा पनि यसलाई लिन सकिन्छ। जस्तो पौराणिक साहित्यमै उल्लेखित एउटा अंशलाई हामीले लिने हो भने इन्द्रले भगवान विष्णु कहाँ गएर युद्धको लागि उनी गुहार्न पुगेछन् र दैत्यको नाश गर्नको लागि। त्यसबेला विष्णुले उनलाई ध्वजा दिएछन्। त्यही ध्वजा लिएर उनले युद्ध गर्न जाँदाखेरि उनले युद्धमा विजय प्राप्त गरेछन्। र यसरी संसारमा युद्धको इतिहासलाई हामीले फर्केर हेर्ने हो भने ध्वजा राखेर युद्ध लड्ने पहिलो सेना नायक त इन्द्र नै देखा पर्न आउँछ।
ए।
उनी युद्धका देवता हुन्, उनी बिजुली र वर्षाका देवता पनि हुन्। त्यसकारण खडेरी ल्याउने वृत्तासुर राक्षसलाई उनले अन्त्य गरेर उनले वर्षा ल्याए, यो लोकमान्यता रहेर आएको छ। र यस दृष्टिले नेपालमा मात्र नभइकन एसियाका विभिन्न देशहरू र युरोपमा समेत पनि लिङ्गो उठाएर खुसियाली मनाउने, त्यसमा विभिन्न त्यो रिबनहरू राखेर नाच्ने गाउने चलन प्राचीन कालदेखि नै चलेर आएको हामी पाउँछौँ।
यसको त प्राकृतिक महत्त्व पनि रहेछ नि, यहाँले भर्खरै व्याख्या गर्नुभयो अनुसार अब खडेरी का कारण जो छ उसलाई परास्त गरेर चाहिँ सहकार ल्याउने, होइन, अथवा वर्षा ल्याउने देवताका रूपमा पनि उनलाई पुजियो।
हजुर हजुर हजुर, सहकार ल्याउने, वर्षा ल्याउने,
र चाहिँ अहिले अब जलवायु परिवर्तन भनेर निकै ठुलो ठुलो आवाजहरू आइरहेको छ।
हजुर
अहिलेको हामी कहाँ त अलिक कमै चर्चा हुन्छ, विश्वको राजनीति त यही जलवायु परिवर्तनकै वरिपरि अहिले घुमिरहेको देखिन्छ कतिपय अवस्थामा।
हजुर हजुर हजुर
भनेपछि त यो उति बेलै हामी कहाँ त यसको त प्रसङ्ग त आउन थालिसकेको रहेछ।
हजुर। र
अहिले बिचमा अथवा पछिल्लो समयमा पो हामीले ओझेलमा पारौँ क्यार, होइन?
हजुर, वास्तवमा हाम्रा पुर्खाहरूले यस कुरालाई निकै संवेदनशील रूपमा ध्यानमा राखेका थिए र हामीले स्थानीय होस् अथवा राष्ट्रिय महत्त्वका जात्रा चाडपर्वहरूलाई हेऱ्यौँ भने ती जात्रा चाडपर्वहरू प्रकृतिपरक छन्। प्रकृति र संस्कृति लाग्छ एउटै सिक्काको दुई पाटा हो भन्ने लाग्छ। इन्द्र जात्रालाई मात्र हेरौँ न, वर्षायाम सकिएपछि शरद ऋतुमा यो सुरु हुन्छ र नेवारीमा यसलाई त्यसै कारण एलापुनी पनि भनिएको छ। जात्रा चाडपर्वहरू ऋतुपरक छन्। वर्षायाम हेर्नुहोस् त, अब कसैलाई पनि फुर्सद नहुने समय हो त्यो। वर्षायाममा रोपाइँ गर्नु पर्यो र त्यसपछि अन्न फल्न थाल्छ र अहिलेको यो समय इन्द्र जात्रा मनाउने यो समय न जाडो न गर्मी, समशीतोष्ण समय यो छ। र यसमा हामीले हेऱ्यौँ भने हुन त अब अहिले उपत्यकामा खेतहरू देख्नै दुर्लभ भइसकेको छ, होइन भने एउटा सुन्दर बगैँचाको रूपमा, स्वर्गको सरी एउटा सुन्दर बगैँचाको रूपमा 4 दशक अगाडिसम्म मात्र हेऱ्यौँ भने पनि त्यस्तो सुन्दर बगैँचामा जता हेऱ्यो त्यतै पहेँलो सुनै सुन फल्ने धानहरू र त्यस्तै गरिकन तोरी, धान र अरू अन्नहरू फलिरहेको, फलफुलहरू झुलिरहेको देख्दाखेरि र त्यो मनमोहक समयमा यो इन्द्र जात्रा हुन्छ। यसले पनि यो हाम्रो जात्रा चाडपर्वहरू कति पर्यावरण मैत्री छ, वातावरण मैत्री छ भन्ने कुरा देखाउँछ। जुन खडेरीको कुरा आउँछ, सहकालको कुरा आउँछ, इन्द्र जात्राको एउटा संस्कृतिको अभिन्न अङ्ग यो भएर आएको छ।
यो जुन लिङ्गो ल्याइन्छ नि, त्यो चाहिँ काभ्रेबाट ल्याइन्छ होइन?
हजुर।
किन त्यसो गरिएको होला? काभ्रेबाटै ल्याउनु पर्ने कारण चाहिँ किन हो? त्यो किन चल्यो त्यस्तो?
तपाईँले ज्यादै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, त्यसको लागि धेरै धन्यवाद दिन्छु म। वास्तवमा यो काभ्रेबाट ल्याउने चलन होइन, भक्तपुरकै पूर्वमा रहेको नालाभेग। वास्तवमा नालाभेग जस्तो नुवाकोट उपत्यकाको पश्चिमी ढोका हो भने उपत्यकाको साङ्ग्रामिक सुरक्षाकै दृष्टिकोणले हेर्ने हो भने पनि नाला पूर्वी ढोका हो। र यो नाला भेगको चित्तपोल गाविस, अब अहिले नगरपालिकामा भइसकेको छ, सबै गाविस नभनौँ, चित्तपोल र खड्का गाउँ छ, त्यहाँ सल्लाघारी वनबाट सल्लाहको सुरिलो सल्लाह ल्याउने चलन छ। इन्द्र जात्राको लागि मात्र नभइकन भक्तपुरको प्रसिद्ध बिस्केट जात्रा, बिस्केट जात्राको लागि चाहिने लिङ्गो वा सल्लाहको रुख पनि त्यहीँबाट ल्याउने चलन छ। र अर्को महत्त्वपूर्ण कुरा नाला भेग उच्च कोटिको असल ढुङ्गा पाइने एउटा ढुङ्गा खानी पनि हो त्यो।
ए।
त्यहाँबाट उपत्यकाको मलाई लाग्छ काठमाडौँ, भक्तपुरमा, ललितपुरमा त ढुङ्गा खानी छाती वनमा छ त्यहाँ। विशेष गरिकन काठमाडौँ र भक्तपुरमा जति पनि प्रस्तर कलाको विकास भयो, प्रस्तर कला मूर्तिहरू सत्तल, पाटी, पौवा, दरबारमा प्रयोग हुने जुन प्रस्तर ढुङ्गाहरू छ, ती ढुङ्गाहरू पाइने एउटा महत्त्वपूर्ण भेग नाला भेग हो। र नाला भेग सांस्कृतिक कच्चा पदार्थ पाइने एउटा महत्त्वपूर्ण भेग पनि हो भन्ने कुरा हालैको अन्वेषणबाट पत्ता लागेको छ।
ए।
र त्यहाँ तीनवटा ठुल्ठुला ढुङ्गाहरू छन्। ती ठुला ढुङ्गाहरूमा काठमाडौँ र भक्तपुरका मल्ल राजाहरूले राख्न लगाएका 15वटा भन्दा बढी चट्टान अभिलेखहरू त्यहाँ छन्, चट्टान लेखहरू छन्। नेपालमा पाइएको दुर्लभ चट्टान अभिलेखहरू हुन्। ती चट्टान अभिलेखहरूमा कान्तिपुरका, तत्कालीन कान्तिपुरका राजा प्रताप मल्लले राख्न लगाएको र त्यस्तै गरिकन भक्तपुरका राजाले राख्न लगाएका चट्टान अभिलेखहरू पनि छन्। एउटै ढुङ्गामा अरू ढुङ्गा नै नपाइएको जस्तो गरिकन प्रताप मल्ल र भक्तपुरका राजा जितामित्र मल्लले राख्न लगाएको अभिलेख पनि त्यहाँ छ, चट्टान लेख पनि छ।
ए।
यसले के देखाउँछ भने नाला भेग अहिले सुनसान जस्तो लाग्ने भए तापनि त्यति बेला नाला भेग प्राप्त गर्न तछाड मछाड चल्दथ्यो कान्तिपुर र भक्तपुरको बीचमा। र धेरै समय त्यो नाला भेग चाङ्गुदेखि लिएर यो नगरकोट, नाला, सिन्धुलीसम्मको भेग कान्तिपुरले कुनै न कुनै रूपमा आफ्नो अधिकारमा लिएर, यद्यपि ती क्षेत्रहरू पुस्तैनी अधिकार त भक्तपुरको थियो, काठमाडौँ उपत्यकाको विभाजनपछि। तर कान्तिपुरले यी सांस्कृतिक कच्चा पदार्थहरू प्राप्त गर्नको लागि र इन्द्र जात्राको लागि नभई नहुने सल्लाहको रुख प्राप्त गर्नको लागि पनि नालाभेग राजनैतिक रूपमा आफ्नो बनाएर र यसको निमित्त कान्तिपुर र भक्तपुरको बीचमा बेला बखतमा भयङ्कर युद्धहरू पनि भइरह्यो। तर त्यसमा जहिले पनि जितबाजी त कान्तिपुरले नै लियो र अहिले पनि त्यो संस्कृति वर्तमान छ। र भक्तपुरको बिस्केट जात्राको लिङ्गो मात्र नभइकन इन्द्र जात्रामा मनाइने मुख्य लिङ्गो पनि भक्तपुरको नाला भेगबाट त्यसरी ल्याउने परम्परा आज पनि चलेको छ।
यो गुडाएर ल्याइन्छ र यसलाई मतलब तान्दै
यसलाई घिसारेर ल्याउने चलन छ र बीचबीचमा सानो सानो यो लट्ठीहरू राखेर त्यसले त गुड्ने हुन्छ, त्यसरी ल्याउँदाखेरि सजिलो हुन्छ।
घिसारेर
र त्यो नाला
यो जस्तो त्यति बेला जति बेला यो प्रचलन चल्यो अथवा केही समय अगाडिसम्म पनि कुरा गरौँ न, जति बेला यातायातको सुविधा थिएन,
हजुर
त्यो बाध्यात्मक परिस्थिति थियो होला, त्यो घिसारेर ल्याउनु पर्ने। तर अहिले अब यातायातको सुविधा छ होइन, अहिले त यातायातमा ल्याउन पनि सकिन्थ्यो कि?
हजुर हजुर,
यो त्यति बेला के यसको केही पक्ष छ कि अथवा केही अर्थ छ कि, अथवा त्यति बेला यातायातको सुविधा नभएकोले चाहिँ घिसाएर ल्याइएको त्यो अहिलेसम्म कायम राखिएको हो कि के हो यसको अर्थ चाहिँ?
तपाईँको कुरालाई त म मान्छु, किनभने अब परिवर्तन समयको मूल नियम हो। तर यो बाध्यात्मक परिस्थिति थिएन। मनले मानेपछि त्यहाँ बाध्यता हुँदैन, त्यहाँ एउटा आसक्ति हुन्छ र त्यसलाई मनैदेखि मान्ने एउटा संस्कृति पनि चलेको हुन्छ। र अहिले हामीले सवारी साधनबाट पनि त्यसलाई लान सक्छौँ, तर सवारी साधनबाट त्यसलाई लाँदाखेरि त्यसको त्यो जुन सांस्कृतिक मूल वैशिष्ट्य हो त्यो त मर्छ।
जुन समर्पण थियो छ मानिसहरूमा त्यो हटेर जान्छ होइन।
हजुर हजुर, त्यो मर्छ, त्यो संस्कृति मर्छ।
तर त्यति बेला चाहिँ के कुनै अर्थको कारण ल्याइएको थियो कि अथवा अहिलेसम्म पनि यातायातको सुविधा हुँदाहुँदै पनि त्यसलाई घिसारेर ल्याउनुको कारण चाहिँ त्यसमा केही अर्थ लुकेर हो कि अथवा होइन यो हिजोदेखि चलिरहेको परम्परा हो यसै गरौँ भन्ने हिसाबले हो भनेर मैले यहाँसँग जान्न खोजेको।
यसै हो भन्ने नै हो, किनभने अब अहिले त सवारी साधनहरू छ, त्यसबाट पनि ल्याउन सकिन्थ्यो, म त्यही कुरा दोहोऱ्याउँछु। तर त्यति बेला अहिले जस्तो मोटरको आविष्कार त भइसकेको थिएन, पाङ्राको आविष्कार त त्यति बेला भइसकेको थियो। त्यसैले साना साना लट्ठीहरू त्यो लिङ्गको मुनि राखेर गुडाउन त सजिलो हुन्छ, त्यसलाई घिसार्दाखेरि त त्यो गुडेरै आउने भयो ती साना साना लट्ठीहरूको उसबाट। र त्यति बेला जुन चलन चल्यो त्यो चलन आजसम्म पनि चलेको छ। त्यसरी हामीले हेर्नुपर्छ। यदि अब अहिलेको आधुनिक परिवेशमा आधुनिक प्रविधिहरू, विज्ञान प्रविधिको पनि सहयोग लिएर हामीले हाम्रा जात्रा चाडपर्वहरूमा त्यसको प्रयोग गर्ने हो भने त्यसको कुनै मौलिक महत्त्व त रहन्न। जस्तो भक्तपुरको नवदुर्गा गणलाई नै लिउँ। भक्तपुरको नवदुर्गा गण भक्तपुरको 21 टोलको अतिरिक्त 7 ग्राम प्रदेशहरूमा पनि यो लाने चलन छ। जयबागेश्वरीमा, पशुपति भेगमा, त्यस्तै गरेर यो टोखा, गोकर्ण, साँखु, चाङ्गु विभिन्न स्थानहरूमा लाने चलन छ। र नवदुर्गा अहिले बत्तीको आविष्कार पनि भइसकेको छ, धेरै चरम उत्कर्षमा पुगिसकेको छ विज्ञान। नवदुर्गा गणको देवगृहमा समेत पनि अहिले पनि तेल बत्ती नै बल्छ, त्यहाँ बिजुली बत्ती बल्दैन। र नवदुर्गा गण आफ्नो प्रदेशहरूमा नाच प्रदर्शन गर्न लाने क्रममा सवारी साधनको प्रयोग गर्दैनन्, उनीहरू खाली खुट्टा नै जान्छन्। यो वास्तवमा पहिलेदेखि चलेर आएको एउटा संस्कृतिको सम्मान पनि हो, संस्कृतिको निरन्तरता पनि हो।
हुन त अहिले आधुनिक विज्ञानले पनि त अथवा चिकित्सा विज्ञानले पनि त यो सवारी साधन बढी प्रयोग गर्नु फेरि एक ढङ्गबाट त हानिकारक पनि छ, पैदल हिँडौँ होइन, हिँडौँ भनेर भनिरहेको अवस्था पनि छ नि त।
हजुर हजुर,
त्यो हिसाबले कहीँ न कहीँ त यहाँ जोडिन्छ फेरि होइन यो
एकदमै जोडिन्छ। त्यसैले मैले अघि यहाँलाई भने प्रकृति, संस्कृति, वातावरण एक अर्काका पर्याय छन्।
मानव सभ्यता, स्वास्थ्य।
एउटै हातका 5 औँलाहरू एकमुठी भए जस्तो हाम्रो संस्कृति अतुल्य छ त्यस दृष्टिले।
जस्तो हामी कहाँ यो विशेष गरेर काठमाडौँ उपत्यकामा दैनिक जसो पर्वहरू छन्, हामी कहाँ मन्दिरै मन्दिर छन्, मन्दिरै मन्दिरको सहर पनि भन्छौँ हामी होइन।
हजुर
तर अब त्यो मन्दिरहरूलाई घरहरूले छोपिसके कि अर्को एउटा पक्ष पनि छ।
हजुर
तर यो कतिपयले के पनि भन्छन् भने यो दैनिक जस्तो पर्वहरू परेको कारणले पनि अहिलेको आधुनिक जमानामा हाम्रा आर्थिक पक्षहरू हैन, आधुनिक विकास जसरी हुनुपर्ने हो त्यो कुरालाई अलिकति ओझेलमा पार्यो कि भन्ने हिसाबले पनि भनेको पाइन्छ। यो कुरालाई कसरी खण्डन गर्नुहुन्छ यहाँ?
वास्तवमा काठमाडौँ उपत्यकालाई एउटा सुन्दर बगैँचाको रूपमा रहन दिनुपर्छ। यहाँ बाहिरबाट अब जति मानिसहरू आए, हेर्नुहोस् त, अहिले पनि काठमाडौँ उपत्यका एउटा अमरावती कान्तिपुरी नगरी भानुभक्तले भनेको जस्तो र इन्द्र जात्राकै परिप्रेक्ष्यमा पनि यो इन्द्रपुर हो। यो अब त्यस रूपमा रहेन। यो त नरकापुरीको रूपमा दिनदिनै त्यस रूपमा यो अघि बढिरहेको छ, नरकको रूपमा। यसो किन भयो? यसो हुनुको एउटा कारण मलाई लाग्छ राजनैतिक पनि हो, एउटा राजनैतिक अस्थिरता पनि हो। र हाम्रो देशमा एउटा जुन राजनैतिक अस्थिरता, अशान्ति आएको छ, म एउटा कारण त त्यो पनि लाग्छ। अब काठमाडौँ उपत्यका बाहिरका मानिसहरू सुरक्षाको लागि र सुविधाको लागि काठमाडौँमा एक पाइला भए पनि आफ्नै बनाएर बस्नुपर्छ भन्ने एउटा मानसिकताले गर्दा काठमाडौँ उपत्यका घरै घरहरूको कङ्क्रिट संस्कृतिले यो रह्यो। अब यहाँ मानिसभन्दा बढी मन्दिरहरू, मानिसभन्दा बढी देवताहरू यो एउटा अब कथाको रूपमा रह्यो। हेर्नुहोस्, र सरकारले पनि एउटा नीति के गर्नु पर्थ्यो भने काठमाडौँ उपत्यकालाई एउटा सुन्दर बगैँचाको रूपमा रहन दिनु पर्थ्यो। अहिले पनि समय छ, समय बितेको छैन। हामीले काठमाडौँ उपत्यकामा सारा नेपाल खुम्चेर काठमाडौँ उपत्यका रहने हो भने नेपालको विकास कसरी रहन सक्छ? हामी सभ्यताको चरमचुलीमा कसरी जान सक्दछौँ? र नेपालका अरू ठाउँहरू त एकदमै परित्यक्त अवस्थामा रहनेछन्। त्यसकारण यदि बेलैमा हामीहरूले सोच पुर्यायौँ र इन्द्र जात्राको यो आजको उत्कर्ष दिनमा एउटा म आग्रह सारा नेपालीहरूलाई के पनि दिन चाहन्छु भने काठमाडौँ उपत्यकामा अब बस्ने होइन। काठमाडौँ उपत्यकामा जति आए आए, अब चाहिँ सरकारले पनि के नियम राख्नु पर्दछ भने बाहिरबाट आएकाहरूलाई यहाँ सुक्री बिक्री गर्न दिनु भएन, जग्गा जमिन बेचबिखन गर्न दिनु भएन र त्यो नियम ल्याउनुपर्छ। यही मलाई लाग्छ यो नियम हामीले पहिलोपटक गरेका होइनौँ, विश्वका विभिन्न देशहरूले पनि यो नियम लागू गरिसकेको छ। यदि हामीहरूले हामीहरूको हजारौँ वर्ष अघिदेखिको जात्रा चाडपर्व वा भनौँ एउटै शब्दमा भन्ने हो भने संस्कृति, अतुल्य संस्कृतिलाई, यहाँका मूर्त अमूर्त सम्पदालाई हामीहरूले संरक्षण सम्वर्धन गर्दै हाम्रो आफ्नो पहिचान, असली पहिचानलाई जोगाइराख्ने हो भने यो क्रमलाई रोक्नुपर्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो संस्कृतिविद प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ। आज विशेष गरेर इन्द्र जात्राको यो अवसरमा यसमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।